मैले शुभकामना राखेँ दिदीबहिनीको नाच भिडियो पनि मा पनि है।
छोरा भए भनेर नमान है हरिका, छोरा भए भनेर नमान है हरिका, पछि छोरा कस्तो हुन्छ होला परिका, पछि छोरा कस्तो हुन्छ होला परिका, कहिले होला मेरो बाबु पर पर फर्किने, कहिले होला मेरो बाबु पर पर फर्किने, कहिले होला बाबुले हाँसी बोलानी, कहिले होला बाबुले हाँसी बोलानी।
हरितालिका तीजको चाहिँ पौराणिक रूपमा महत्त्व भन्नुपर्दा चाहिँ पार्वतीले भगवान शिवजीलाई प्राप्त गर्नको लागि तपस्या गरेर अनि उनले चाहिँ आफूले चाहेको इच्छा मनोकांक्षा पुरा गरेकी थिइन्। त्यस्तै हामीले पनि पार्वतीले प्राप्त गरेको जस्तै मनोकांक्षा पुरा गर्नको लागि आफ्नो परिवार, सन्तान, पति सबैको आयु अथवा रोग, शान्ति, सुख, समृद्धिको लागि चाहिँ यो व्रत बसिन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसैले हामी पनि बिहानै नुहाएर पूजा घरमा चाहिँ घरको नित्यकर्म गरेर अनि यहाँ दर्शन गर्न आएको।
सम्पूर्णमा तीजको शुभकामना। परम्परादेखि चलिआएको मान्यतालाई हामीहरूले पनि त्यसैलाई परिपालन गरेर हामी आज पशुपति दर्शन गर्न आएका छौँ। अब भोकै बसेर दर्शन हुन्छ भन्ने मान्यता त छैन, तर पनि एउटा स्वास्थ्यको लागि हामी आएका छौँ, रमझम रमाइलो हेर्न आएका छौँ, सम्पूर्ण परिवारको स्वास्थ्यको लागि मात्रै आएका छौँ हामी। एकदमै सजिलो छ आज त, हामी त अचम्मै पऱ्यौँ। म धेरै जसो आएकै थिइनँ, बहिनी चाहिँ आइरहन्थिन्। अनि एकदम सहज छ, सबै राम्रो, व्यवस्थापन राम्रो छ।
धेरै नै सहज छ।
अब नेपालमा पनि विभिन्न ठाउँहरूमा राम्रो राम्रो हुँदै आएको हामीले देखिरहेका छौँ। तीजमा पनि यस्तै राम्रो रहेछ।
ए हो। रानीलाई दिएथ्यौ र बाबा शिर लाउने शिर फुल भाग्य भए लाउला, शिर लाउने शिर फुल भाग्य भए लाउला, दिदी मैनी भेटाउन कहाँ पाउला, दिदी मैनी भेटाउन कहाँ पाउला। रानी चरी झर्यो लेखबाट, रानी चरी